Hello guys, welcome or welcome back to my channel. फेरि तपाईहरुलाई नयाँ दिन नयाँ भ्लगमा एकदमै स्वागत छ। सो कस्तो हुनुहुन्छ? सबैजना ठिकै हुनुहुन्छ होला? म पनि यता एकदमै ठिकै छु है। सो अनि आजको भ्लग चाहिँ के हुन्छ भन्दामा तपाईहरुले टाइटल एन्ड थम्बनेल भएर चाल पाइसक्नुहुन्छ। सो यस, आज चाहिँ म गर्दैछु फेरि after a long gap unboxing पनि गर्ने, अनि सोचे है भिडियो पनि बनाइहालौँ न अनबक्सिङ गर्दा भनेर। सो मैले चाहिँ एक दुईवटा सामानहरू मगाएको थिएँ अनलाइन है, मिसो र फ्लिपकार्टको मिक्स छ, अनि ज्यादा चाहिँ मिसोबाटै छ। अनि अझै एक दुईवटा आउनु बाँकी नै छ, तर मलाई चाहिँ एकदम एक्साइटेड भयो क्या के के कस्तो आएको छ के आएको छ हेर्नुको लागि। त्यही भएर चाहिँ होस् अनबक्सिङ गरिहाल्छु, नेक्स्ट टाइम आएको फेरि तपाईँलाई नेक्स्ट भ्लगमा देखाउँछु भनेर चाहिँ। सो यहाँ चाहिँ मेरो सामान चाहिँ आइसकेको छ गाइस है। अनि यो चाहिँ म आज अनबक्सिङ गर्छु अनि तपाईँहरूसँग पनि सेयर गर्छु है कस्तो आएको छ के आएको छ भनेर है। अनि अहिलेसम्म सब्सक्राइब गरिदिनु भएको छैन भने please do like, share and subscribe to my channel है। अनि यो सबै लगाएर पनि तपाईँहरूलाई म साइडमा भिडियोहरू राखिदिँदै गर्छु कस्तो छ के छ के आएको छ भनेर है। रिभ्यूहरू एकदमै अनेस्टली दिन्छु। सो तपाईँहरूलाई पनि मन पऱ्यो भने है मेरो डिस्क्रिप्सनमा गएर चेक गरेर अर्डर गर्नु सक्नुहुनेछ है, साइज चाहिँ तपाईँहरूको अनुसार। सो म त तल सबै लिङ्कहरू पनि सेयर गरिदिनेछु तपाईँहरूसँग। सो अब ज्यादा नबोलिकन स्टार्ट गरौँ होला है भ्लग। सो गाइस स्टार्ट गरौँ है। अनि स्टार्ट भन्दा चाहिँ फर्स्ट चाहिँ म फ्लिपकार्टकै गर्छु, किनभने फ्लिपकार्टको चाहिँ मुख पनि हेर्नुहोस् न, सो सरी, फ्लिपकार्टको चाहिँ ओन्ली वान छ नि त मेरोमा है। त्यही भएर फर्स्ट म फ्लिपकार्टको अनबक्सिङ गर्दैछु तपाईँहरूको आँखाकै छेउमा है, कस्तो आएको छ के आएको छ भन्छु। सो यसको चाहिँ प्राइसहरू कति रहेको छ I don't know है, के कति कतिको प्राइस कति कति छ त्यो मैले बिर्सी पनि सकेछु। सो तपाईँहरूलाई म यो है खोलेर लगाएर यता म सबै देखाइदिनेछु, चेक गर्नु सक्नुहुनेछ कस्तो छ भनेर है। सो यस, ओ यो चाहिँ यो टप हो, यो एकदमै ट्रेन्डिङ टप थियो। Let's see कस्तो आयो भनेर है। यसको रिभ्यूहरू त एकदमै राम्रै थियो, तर अब आफ्नो आँखाले हेरौँ न है कस्तो आएको छ भनेर। ओ यस, तर म लगाउनु सक्छु कि सक्दिनँ, किनभने मैले फर्स्ट टाइम यस्तो खालको टी सर्ट चाहिँ अर्डर गरेको छु guys. So look at here, so pretty, so nice है। यो चाहिँ म लगाएर तपाईँहरूलाई यहाँ भिडियोमा हालिदिनेछु कस्तो देख्छ भनेर है। हेर्नु होला, क्वालिटी चाहिँ एकदमै गुड। यो चाहिँ फ्लिपकार्टबाट अर्डर गरेको मैले, क्वालिटी पनि त्यो थिन खालको छैन रहेछ, एकदम मोटो खालको मजाको छ है। यो चाहिँ अफ सोल्डर पारेर लगाउँदा पनि भयो है, अनि विदाउट अफ सोल्डर नलगाएर यसरी लगाउँदा पनि भयो। अनि यसपालि चाहिँ मैले पिङ्क अर्डर गरेको छु, हेर्नु होला, किनभने मेरो हतपत चाहिँ के भन्नु प्रायः नै लुगाहरू पिङ्क छैन, किनभने मलाई त्यस्तो पिङ्क एकदमै मन पर्दैन। तर यो चाहिँ let's try गरौँ न भनेर है। तर मलाई खासमा एक्चुअलमा मन परेको थियो वाइटमा, तर वाइटको चाहिँ मैले साइज नपाएको कारणले चाहिँ मैले चाहिँ यो चाहिँ पिङ्कमा अर्डर गरेको। पिङ्कमा साइज थियो, तर यो पनि मलाई सानो हुन्छ जस्तै लाग्दैछ। Let's try है कस्तो हुन्छ, तपाईँहरूलाई पनि म सेयर गर्नेछु। सो यो चाहिँ मैले फर्स्ट टाइम यस्तो खालको पनि लाउँदैछु र कस्तो देख्छ के देख्छ तपाईँहरूलाई पनि देखाउँछु। यदि तपाईँहरूलाई पनि यस्तो खालको मन परेको छ भने चाहिँ तपाईँहरूले पनि गएर अर्डर गर्नु सक्नुहुनेछ है। यसमा डिफ्रेन्ट डिफ्रेन्ट कलरहरू भेराइटीहरू पाइहाल्नुहुन्छ। सो मैले चाहिँ यो पिङ्कमा मगाएको थिएँ, ए हेर्नु होला, भेरी नाइस। यो चाहिँ फ्लिपकार्टबाट फर्स्ट पर्चेस है मेरो है। Then next छ बेल्ट। यो बेल्ट चाहिँ मैले मेरो ड्रेसहरूको लागि सोचेर मगाएको, किनभने एक दुईवटा ड्रेस चाहिँ छ जसमा कि त्यो चाहिँ एकदम मलाई लुज हुन्छ, यहाँ ट्याप्पै मजाले बेल्ट लगायो भने चाहिँ स्टाइल पनि भइहाल्छ नि त। त्यही भएर चाहिँ यो बेल्ट मगाएको। This is from Meesho है, यो चाहिँ मिसोबाट हो। हेर्नु न क्या मजाको आएछ क्या बेल्ट चाहिँ, यसरी छ हेर्नु होला है, यस्तो खालको लुक्स आउँछ, भेरी नाइस। हेर्नु होला है, अहिले त मेरो यस्तो ड्रेस छ, त्यही भएर है ड्रेस जस्तोमा पनि जस्तो साइजलाई पनि फिटिङ हुन्छ, एकदम पछाडि स्ट्रेचेबलमा यस्तो ड्रेसमा टक्कै लगाए मजाको देखिहाल्छ है, स्टाइल गऱ्यो भने। यी हो, यो चाहिँ मिसोबाट मगाएको, यसको पनि प्राइस एकदमै रिजनेबल थियो। ए यता चाहिँ स्ट्रेचेबल छ हो, वाइटमा मगाएको मैले चाहिँ हो, यता हल्का डिटेलिङ छ, किनभने वाइटमा चाहिँ जुनै कलर पनि सुहाउँछ नि त होइन। मैले ब्ल्याक ड्रेस लगाएँ भने पनि यो गइहाल्छ, ब्लू लगाएँ भने पनि गइहाल्यो, जुनै कलर मैले युज गरेँ भने पनि यो वाइट बेल्ट चाहिँ त्यससँग चाहिँ सुट हुन्छ है। त्यही भएर चाहिँ मैले चाहिँ यो चाहिँ वाइट मगाएको थिएँ। सो यो चाहिँ खोलिएकै रहेछ है, मैले चाहिँ साथीकोमा मगाएको थिएँ, सो त्यसले खोलिदिएको होला है, त्यही भएर वाइट यो भइहाल्यो है। Then next चाहिँ छ this one, के हो चाहिँ यो पनि I think यो पनि मिसोबाटै हो।
ट्राई गरौँ, यताबाट खोल्छु। यदि साइजहरू केही भएन भने चाहिँ फेरि रिटर्न गर्नु पऱ्यो नि त है। ए this is bag. अब तपाईँहरू पहिलादेखि नै हेर्नुहुन्छ भने त तपाईँहरू सबैलाई थाहा नै छ I am एकदमै ब्याग लभर भनेर है। मलाई ब्याग चाहिँ एकदमै डरलाग्दो भन्दा पनि डरलाग्दो कलेक्सन गर्नु मनपर्छ। ब्यागको चाहिँ म फ्यान हो। सो मेरोमा चाहिँ वाइट ब्याग चाहिँ ओन्ली वान थियो, त्यही भएर चाहिँ वाइट ब्याग चाहिँ मैले अर्डर गरेको गाइस। लुक एट here, कस्तो छ, एकदमै क्युट, एकदमै दामी हो, एकदम मजाको। यता मजाले सामान पनि यसो खोलेपछि ठुलो स्पेस पनि रहेछ हो। मलाई त ज्यादा स्पेस चाहिँदैन, फोन र वालेट त हाल्नु हो मेरो लागि त हो। अन्त यी एकदमै मजाको रहेछ वाइटमा, यी हेर्नु होला। यो चाहिँ ब्ल्याकमा पनि थियो गाइस हो। ब्ल्याक चाहिँ मेरो फेरि प्रायः ब्ल्याकै ब्यागै ब्ल्याकमा छ, त्यही भएर चाहिँ वाइटमा आएको। सो कस्तो छ, प्रिटी प्रिटी। यो भइहाल्यो है। नेक्स्ट यो चाहिँ लास्ट हो मेरो। अझै निकै अर्डर गरेको थिएँ तर आइपुगेको छैन रहेछ है। अनि अब हामी केटीहरू त हो, तपाईँहरूलाई थाहा नै भएको कुरा हो, कस्तो हुन्छ सामान आएपछि खोलेर हेर्नु, एक्साइटेड है कस्तो हुन्छ भनेर, त्यही भएर। सो यो चाहिँ I think pant cargo, यो प्रायःले मैले वेयर गरेर देख्दा चाहिँ दामी देखेको जस्तो देखेँ कि ला सेट सानो आयो कि के हो, ए होइन होला, ठिकै होला। नि कार्गो प्यान्ट दामी देख्दो रहेछ क्या लाउँदा चाहिँ खासै। ए हेर्नु होला, साइडमा पकेट, यता हल्का घोडामा डिजाइन, यता जगर्स बनाउँदा पनि हुन्छ, तर I don't like joggers है, म चाहिँ यस्तो खुल्ला नै मनपर्छ स्निकरहरूसँग। ए यस्तो यस्तो छ है। ए यता पनि मजाको डिटेल छ, क्वालिटी राम्रै छ, राम्रो आएको छ। यो चाहिँ ब्ल्याकमा, यो चाहिँ अरू कलर चाहिँ मलाई त्यस्तो मन परेन है। यो चाहिँ ब्ल्याकमा सबैमा जान्छ। ट्राई गरेर म तपाईँहरूलाई ट्राई गरेर पनि देखाउने छु है। यो पनि एकदमै राम्रो रहेछ। सो तपाईँहरूलाई यस्तो खालको मन परिरहेको छ भने तपाईँहरू गएर अर्डर गर्नु सक्नुहुनेछ। यसमा पनि कलरहरू छ, तर मलाई चाहिँ मन परेको ब्ल्याकमा नै हो है। सो आजको एकदमै सानो अनबक्सिङ भ्लग तपाईँहरूलाई कस्तो लाग्यो है, होप तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने आशा गर्नेछु। अब नेक्स्ट उसमा पनि म फेरि लिएर आउनेछु है, अरू पनि अझै आउँदैछ, त्यो आइपुगेको छैन, त्यही भएर चाहिँ। सो आज चाहिँ यतिको नै मैले गरौँ भनेर सोचेर चाहिँ एकदम भ्लग बनाएको। तपाईँहरूले मन पऱ्यो भने गएर अर्डर गर्नु सक्नुहुनेछ। So thank you for watching. फेरि तपाईँहरूलाई नेक्स्ट भ्लगमा भेट्नेछु, एकदमै राम्रो राम्रो भ्लग लिएर आउने ट्राई गर्नेछु। होप तपाईँहरूले पनि सपोर्ट गर्नुहुन्छ भनेर आशा गर्दैछु है। सो बाई बाई, फेरि नेक्स्ट भ्लगमा भेटौँला।